यति दामी फलेको रहेछ है।
माने
हो त भाइ। सबैजना।
आमा।
यसरी छोडिदिन्छ मान्छेले चाहिँ, होइन? हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार प्यापुलो, स्वागत छ हजुरहरूलाई हाम्रो समयमा।
Good morning.
यहाँ छ नानु मुनुहरू।
Good morning everyone.
हामी चाहिँ
आजको हाम्रो सेकेन्ड डे वकमा जानेको।
सेकेन्ड हो वकमा जाँदैछ, नानीहरूलाई पनि लगेर। अहिले यिनीहरूको विन्टरको छुट्टी छ। अनि अहिले हामी चाहिँ आइसकेको छौँ न्यु रोड। अब यहाँदेखि कहाँसम्म पुग्छौँ त्यसपछि?
पक्की मेरो गाउँ, पक्की मेरो गाउँ।
हँ, आमाम, त्यो टाढो भएन हौ त्यहाँ त।
तर होइन, हिजो हामी पुगेर आएको।
यहाँनिर छ हाम्रो कान्छी को चाहिँ सेरू पनि।
हेलो।
ऊ सेरूले त झन् हाप्पु लडाउँदैछ।
बढाल्नु पर्छ त ब्रुमलाई त, बहिनी, ब्रुमलाई त बढाल्नु पर्छ त।
हँ कान्छी आउन, कान्छी यता आऊ तिमी बिचमा।
मतलब कि कुन चाहिँ?
कस्तो बाठी छ यहाँनिर। टक टक रिप्लाई दिइहाल्छ यसले त, एन्सर दिइहाल्छ टक टक है।
त्यही त, त्यो उल्टा पाल्टी, उल्टा पाल्टी।
हँ, ए जे भए पनि भन्यो नि त है कान्छी। त्यहाँबाट आँसु रहेछ।
टोपी त भयो म त टोपी छैन मेरो, म त
हँ, चिसो सर्दी पनि लाग्छ होला अब हजुर।
नाक पनि खुल्ला छ,
खै।
है
नाक खुल्ला छैन,
पसिना त होइन, जाडो नाक चाहिँ रातो रातो भएछ नाकले अट्टिटी गर्छ नि त, टोपी लाउनु मान्दैन।
मुख खुल्लै छ।
यति दामी फलेको रहेछ है।
हल्ल न त, हल्ल न।
औ don't touch, नछो नछो नछो, कति धेरै फलेको रहेछ उहाँ पर, नछो।
यस्तो
यहाँदेखि मुनि चाहिँ खोला छ तर देखेको छैन।
सक्यो पुग्ने।
ल अब फर्किनुपर्छ है। हँ, यहीँबाट फर्किनुपर्छ ल। मेरा एक सपना है।
माने माने।
बाई बाई। थाकेर थाकेर थकित थकित भएछ। हामी चाहिँ आइपुग्यौँ घरमा। म पनि थाकेर हतो भएँ। बाटो बनिन आँटेको छ यहाँनिर, यस्तोहरू थुपारेको छ, कहिले बनेन यस्तो भइसकेको छ है। खतरनाक भएछ बाटो चाहिँ। यो चाहिँ हिजो मात्रै बिग्रेकै, बिग्रिनु त बिग्रेकै थियो तर पनि ठुलो गाडीले यस्तो भएको साइड गरेर। हामी चाहिँ आज जानु आँटेको छौँ बिहामा। आमा छोरी चाहिँ आज बिहा खानु जाँदैछु। अनि यहाँ नजिकै नजिकै भन्दा पनि अलिक माथि। अनि आजको बिहाको केही झलकहरू हजुरहरूलाई पनि सेयर गर्दै आजको भिडियो के कस्तो हुन्छ हेर्दै गर्नुहोस् हाम्रो समयलाई। हामी चाहिँ तयारी भएर पनि घरबाट निस्किसकेको छौँ। घरदेखि उँभै छ बिहा चाहिँ, उँधो होइन उँभो। यहाँ छ अभियुत अनि यहाँ छ प्रियञ्जल।
ऊ बहिनी भयो।
हाई।
हाई हेलो भन न।
हेलो हेलो।
हेलो।
अन्त आज बिहामा के खान्छ अरे?
खाजा।
के खान्छ भन न, तिम्रो फेभरेट के हो?
चाउमिन अरे हौ।
चाउमिन?
चाउमिन।
छिटो छिटो आऊ, छिटो छिटो। ए टोलिँदै टोलिँदै आउँदैछ दिदीबहिनीहरू। सेरू पछाडि यहाँ आइसकेको छ हामीलाई। यस्तो गर्नु पऱ्यो है?
यस्तै हो।
हँ?
के भयो यता यस्तो गर्नु।
कसो गर्नु? यस्तै त हो त होइन।
यहाँ सानो प्रोफेसनल चाहिँ यहाँ छ हो, ऊ सानो प्रोफेसनल।
फाइनली हामी चाहिँ रेडी भएर घरबाट निस्किसकेको छौँ। अनि यहाँ ब्याक साइडमा छ सबैजना। हामी चाहिँ एक होल भएर जाँदैछौँ बिहामा चाहिँ। अनि अब पुग्नु पुग्नु आँटेको। फोटो खिच्नुको लागि सबजना रेडी हुँदैछ यहाँनिर चाहिँ।
नयाँ फोन भएर।
ल सेल्फी खै कसकोबाट?
ल
ए
तपाईँको पनि भयो।
यहाँनिर चाहिँ बुहारी र मेरो आमा आउँदैछ अनि युडेन पनि आउँदैछ हो। अरूजना चाहिँ कहाँ छोड्यो कुनि?
छोडियो छोडियो आउँदैछ, अब पर्खिनुपर्छ यहाँनिर।
हुन्छ।
फाइनली हामीले चाहिँ खानाहरू पनि खाइसकेको छौँ। अनि यहाँ नानीहरू चाहिँ मस्त छ, खाएर पनि रेस्ट गरिरहेछ। यहाँ चाहिँ यस्तो दामी रहेछ, यो रुखले ढुङ्गा थामेको जस्तो देख्दो रहेछ, वास्तवमा चाहिँ होइन। तर हामी चाहिँ खाना खाएर पनि अब यहाँबाट ओह्रालो चाहिँ झर्दैछौँ। यहाँ चाहिँ बाटो देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एन्ट्री गेट यति दामी बनाउनु भएको छ। सेरू आज यसलाई कपाल कोरिदिएको त बिहामा आउनुको लागि पो रहेछ हो।
कस्तो मजाले मान्दो रहेछ, कहिले कोर्दैन होइन, नानीले गरेर पनि तान्यो।
चिटिक्कै भएर आएको छ नि त सेरो है। खायो।
ल
Bye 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 bye. बाटो चाहिँ खतरा छ है। लु बाई बाई।
लु जाए,
लु
बाई बाई।
हजुर हुन्छ, बाई बाई। फेरि पनि कसको बिहा हुन्छ जानुपर्छ है।
जानुपर्छ।
कता गयो? खै कता गयो? ला लु कहाँ गयो?
खै
यहाँ छ हौ।
खै खै सेरो नचुप्ने
ए लड्छ है।
सो गाइस, यहाँ हाम्रो घरमा चाहिँ छ कुकुरको बच्चा पप्पी।
बच्चा यसरी छोडिदिन्छ मान्छेले चाहिँ होइन। हुनु चाहिँ कहाँनिर जन्माएको यसलाई, यो छोरालाई चाहिँ कसले यहाँ लिएर छोडिदिन्छ यसरी। अनि अस्ति पनि यसरी छोडिदिएको थियो। अन्त त्यो छोडिदिएको कुकुर चाहिँ अहिले यहाँ मेरो सेरो भएको छ।
यो चाहिँ छोडिदिएको त नभन्नु न हौ, यसले त पालेको त हौ यो त।
ए छोडिदिएको होइन हौ यो।
यहाँ चाहिँ छ बच्चा,
म चाहिँ हेर्नु फेरि चप्पल नभेटेर।
बच्चा।
खै आज जस्तो पोकोले।
खै ढाड हेरौँ, ढाड यसको।
ला ए हेर यहाँ गाउँ
यहाँनिर चाहिँ गाइस हामीले बच्चालाई चाहिँ है
ए लिएर यहाँ राखेको छौँ यसरी, किनभने यसलाई चाहिँ कसले छोड्दै छोड्दै बाटोमा। अनि रात परिसकेको छ अहिले त, अब यसलाई के गर्नु सक्दिनँ। भोलि बिहान चाहिँ चेक गरेर एकदम साफसफाइ गरेर राख्नुपर्छ, किनभने यतिको छोड्नु पनि मिलेन बिचरालाई।
अब एकछिनबाट चाहिँ खाना दिनुपर्छ है। हेरौँ खान्छ कि खाँदैन।
हामीले चाहिँ कुकुरको बच्चालाई लिएर पनि कार्टुनमा हालिसकेको छौँ। अनि अब चाहिँ त्यसलाई अलिकति खानेकुरो खायौँ न।
सो गाइस, यहाँनिर चाहिँ छ चिकन एन्ड गाजर। यो चाहिँ मैले ग्रेट गरेर अब हाल्दैछु अलिकति चामलमा। यो चाहिँ हामीले भर्खरै भेटेको बच्चाको लागि, किन भन्दाखेरि चाहिँ भोकै होला है बिहानदेखिको, हामीलाई थाहा छैन। खाए पनि नखाए पनि अलिकति बनाइदिइराख्नु पऱ्यो। अन्त अझै भनेको हाम्रोमा दुध पनि छैन हो, त्यही भएर चाहिँ let's see खान्छ कि खाँदैन। तर पनि
खिचडी